सुनसरीको इटहरी उपमहानगरपालिकामा रहेको इटहरी मेट्रिक्स हिजो आज कला पारखीहरूको लागि एक लोभलाग्दो गन्तव्यस्थल बनिरहेको छ। यस स्थानमा अवलोकनका लागि आउने आगन्तुकहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। प्रदेश नम्बर 1 का अनुभवी मूर्तिकारहरूले बनाइएका र प्रशिक्षण दिएर नयाँ कलाकारहरूले सिर्जना गरेका कलाकृतिले इटहरी मेट्रिक्स यतिबेला सिँगारिएको छ। आफू स्वयं बहुमुखी प्रतिभाका धनी विक्रम श्री यस प्रदर्शनीका कल्पनाकार र इटहरी मेट्रिक्सका निर्देशक हुन्।
यही कुरा लेख्नु हो भने यति धेरै बन्छ, क्लिष्ट हुन्छ, बुझ्न सजिलो हुँदैन, मिठो नहोला पढ्नलाई होइन। मूर्तिमा सजिलै। फेरि कस्तो छ, यसले त अब तपाईँको यसले त यसलाई बेस गरिदियो होइन, योसम्म त हल्लाए पनि केही हुँदैन। तर यो पार्ट जुन छ नि, यो त स्लाइडिङ हुन्छ, किन यसको बेस छैन, यो स्लाइड हुन्छ। तर यसले र यसले थिचेको भरमा यो सबै टिकाएको छ उसले, यसको कन्सन्ट्रेसन यसमा छ।
हरियाली वनभित्रको शान्त र आकर्षक तपोभूमि जस्तो लाग्ने परिसर, प्रदर्शनी भवनभित्र मधुर लयमा गुन्जिरहेको शास्त्रीय सङ्गीतले अवलोकनमा गएका आगन्तुकहरूलाई मन्त्रमुग्ध बनाउँदछ। यस परिसरभित्र विश्वप्रसिद्ध दार्शनिक, साहित्यकार, सङ्गीतकार, सैनिक र देशमा नाम चलेका व्यक्तित्वहरूको दुरुस्त प्रतिमाहरूले एक गर्वानुभूति महसुस गराउँदछ। झापा, मोरङ र सुनसरीका विभिन्न विद्यालय र कलेजका विद्यार्थीहरू इटहरी मेट्रिक्सको अवलोकनका लागि अग्रिम समय निर्धारण गरेर आउने क्रम चलिरहेको छ। इटहरी मेट्रिक्ससँग जोडिएका कुराहरू मूर्तिकला मात्र होइनन्, यहाँ कला सम्बन्धी विकासका धेरै शिक्षा लिन सकिन्छ।
हामीले यो कार्यशालामा दुईटा उपलब्धि, ठुलो उपलब्धि हासिल गरेका छौँ। एउटा ऋषिदेवको वंशबाट हाम्रो मुसाहर जाति, त्यो वंशबाट पहिलो मूर्तिकार यहाँ तयार हुनुभएको छ, अजब ऋषिदेव। र उनको काम पनि धेरै राम्रो, उनी शालिग बनाउनै सफल भए। यो एउटा ठुलो उपलब्धि हामीले प्राप्त गरेका छौँ। त्यसै गरी धिमाल वंशबाट इमान धिमालजी पनि पहिलो वंशकै पहिलो मूर्तिकारको रूपमा हामीले पायौँ। एकजना साथी चाहिँ आइएफए गरिरहेकै मूर्तिकार कलाकार पनि सहभागी हुनुभयो, उहाँले पनि राम्रो उपलब्धि लिनुभएको छ। यसै गरी 70 वर्षको आमा, उहाँले पनि मूर्तिकलाको कार्यशालामा सहभागी हुनुभयो। उहाँले सबैलाई उत्प्रेरित पनि गर्नुभयो, उहाँले राम्रो सिर्जना पनि गर्नुभयो। यसै गरी 14 वर्षको सानो उमेरको तेह्रथुमबाट आउने अनुषा तुम्बा हाम्फे इस्वो लिम्बू, उहाँले राम्रो सिर्जना गर्नुभयो, सबै छक्क पर्ने उहाँले सिर्जना गर्नुभयो। र यसरी हामीले यो कार्यशालामा एउटा उपलब्धिमूलक कार्यशाला बन्न पुग्यो। यति ठुलो सङ्ख्यामा कलाकार एकै ठाउँ बसेर मूर्तिको काम गरेको यो हिस्ट्रीमा पहिलोचोटि पनि।
म्याट्रिक्सका निर्देशक तथा कलाकार विक्रम श्रीको दूरदर्शिता र दीर्घकालीन योजनाहरू सुनिरहँदा साँच्चै केही गर्न अभिप्रेरित गर्दछ। कलाका पारखी, आध्यात्मिक ज्ञानका खोजी गर्ने र साहित्य अनुरागीहरूले एकपटक पुग्नै पर्ने हुन्छ इटहरी म्याट्रिक्स।